बोलेको होइन।
अनि फेसबुक आइडी त ह्याक भएपछि त आफूसँग त के हुँदैन त, कसरी म्यासेज रिप्लाई आयो त्यहाँबाट?
आइडीहरू कतिजनासँग हुन्छ कि उसको आइडी मसँग हुन्छ, मेरो आइडी उसँग हुन्छ, होइन, अरूसँग पनि छ।
कतिजना भए होइन त्यो ल, कतिजना भए त्यो मान्छेहरूको कसकोमा अन छ त्यो मान्छेहरू पठाउनु पर्यो ल, अनि त्यहाँबाट थाहा हुन्छ ल।
हेलो नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णलाई मनोजना तामाङ युट्युब च्यानलमा। अनि आज चाहिँ म के भन्न गइरहेको छु भने मैले चाहिँ फर्स्टमै के भन्न चाहेँ भने सबैजना तपाईँहरू सम्पूर्ण होइन, उता त्यो केटीको चाहिँ टिकटक आइडी रित्ता रोका 3 छ। अनि सबैजना भिजिट गर्नु भएको रहेछ। भिजिट गर्नु भएर त्यो केटीलाई चाहिँ फर्स्टमा मैले के भनेको उसको चाहिँ कमेन्ट पनि अफ गरेर राखेको छ।
कमेन्ट अफ छ है।
कसैले पनि उसलाई लाइक कमेन्ट केही पनि नगर्नु होला। कमेन्ट त गर्न नमिल्ने बनाएको छ उसले, तर फलो पनि नगर्नु होला उसलाई, अनि लाइक पनि नगर्नु होला। किनभने त्यो केटी चाहिँ हामीले सबै कुरा थाहा भइसक्यो। त्यो केटीले चाहिँ उसको भाइरल हुनको लागि, भ्युज बढाउनको लागि मात्र उसले यो
सब यो भाइरल हुनको लागि पर पर भागेर पछाडि पछाडि अनलाइनतिर मात्र बोलिरहेको छ कि यो होइन। यता पुलिसबाट त अब यो आएपछि मात्र झिकाउँछ, अब यो आउँदै आएन काठमाडौँमा होइन।
ऊ चाहिँ अब यो काठमाडौँ,
अब काठमाडौँमा छ कि कता छ त्यो चाहिँ हामीलाई थाहा भएन।
ऊ चाहिँ अब काठमाडौँमै छैन रहेछ। किन कसरी थाहा भयो भने हिजोसम्म चाहिँ उसले त्यो डिलिट गरेछ। त्यो राति 11 बजे राखेको भिडियो चाहिँ त्यो चाहिँ काठमाडौँकै भिडियो थियो।
त्यो चाहिँ खासमा किन डिलिट गर्यो त? त्यसको गल्ती नै नभएर होइन, किन भिडियो डिलिट गर्यो त्यो?
अनि हिजो फेरि उसले एउटा टिकटक पोस्ट गरेको रहेछ। अब हामीले किन यो केसलाई किन उ गरौँ, त्यो सितै आयो भने त उ गर्नु मिल्छ भनेर कति उसको बारेमा बनाउँदै के के बनाउँदै उ गरेर राख्नु भनेर चुप लाएर बस्न खोजेको त उसले त झन् उल्टै माथि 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 केस पुऱ्याउला जसरी त्यो न्यु खोजेर बस्छ के। अनि हेर्नु न, हिजो बेलुका उसले यो एउटा टिकटक दिउँसोतिर कति बजीतिर, बेलुका नै हो यो पनि होइन।
होइन, मेरो भिडियो जति पब्लिक गर्छ नि तिनीहरूको पनि त्यति नै पब्लिक गर्छु क्या। मलाई पनि आउँछ क्या। मैले होइन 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 भन्दा पनि ए मेरो भिडियो म कहाँ गाउँमा आएको छु, मेरो कामले आएको छु होइन। अनि म त्यति गाउँमा आउँदाखेरि म आउँछु, 20-22 दिन पछाडि आउँछु, तपाईँको लोकेसन दिनु, म आउँछु भेट्छु भनेर मैले भन्दा भन्दै पनि अब मेरो कामले आएको हुन्छ नि त, मेरो पनि काम हुन्छ नि त, इम्पोर्टेन्ट काम हुन्छ नि त अहिले। अनि भन्ने साथीकै तिनीहरूले जति बेला भन्छ त्यति बेला भन्ने साथीकै के म जान सक्छु त? सक्दैन नि, कोही पनि सक्दैन के। जति मेरो भिडियो पब्लिक गर्छ नि मैले पनि जानेको छु क्या, मलाई नै आउँछ क्या, उनीहरूको पनि त्यति नै पब्लिक गर्छु क्या। मलाई कमेन्टमा कतिजनाले नराम्रो भनेको छ क्या, कति नराम्रो नराम्रो कमेन्टहरू आएको छ क्या। अनि मैले कमेन्ट नै अफ गरिदिएको छु होइन। कति यति नराम्रो कमेन्ट आएको छ, यति यति आमामामा,
अनि तिमीलाई अहिले त्यति कमेन्ट आउँदाखेरि त यस्तो भयो भने हाम्रो छोरीलाई चाहिँ यति सानो बच्चालाई होइन, 10 महिनाको बच्चालाई त्यतिसम्म भन्दाखेरि चाहिँ हामीलाई चाहिँ कस्तो भयो होला त? ल भन नि त, कस्तो भयो होला?
घरि के भनेको छ, घरि के भनेको छ, दुनियाँले मलाई जे पाए त्यही भन्दा तिनीहरूलाई चाहिँ कानुन नलाग्ने होइन। अनि त्यो बच्चालाई मैले त्यो भनेकै छैन, मैले गरेकै छैन भन्दा चाहिँ मलाई चाहिँ कानुन लाग्ने।
अनि त्यो कमेन्ट त तिम्रो आइडीबाट आएको छ नि त। अब त्यो समस्याको समाधान त तिमीले गर्नुपर्ने हो नि त, के भयो मेरो आइडी भन्ने कुरा। तर पनि अझ त्यो कमेन्ट गरेर त अस्ति बोल्न आएको थियो त हामीसँग, कसरी आयो त तिम्रो? लो तिमीले गरेको होइन भने त तिमीसँग आइडी कसरी आयो?
मेरो चाहिँ भिडियो पब्लिक गर्ने होइन, हामीले पनि गर्न सक्छौँ नि त। जति मेरो भिडियो पब्लिक गर्छ नि म पनि त्यति नै गर्छु क्या उनीहरूको पनि होइन। कतिचोटि भन्नु क्या, कतिचोटि भन्नु, मैले होइन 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 भनेर भन्दाखेरि पनि दुनियाँले मलाई यति नराम्रो नराम्रो कमेन्ट गरेको छ, यो हो यसले नै गरेको हो भनेर, मैले नै गरेको हो भनेर, मेरो हातले नै गरेको हो भनेर तिनीहरूसँग प्रुफ त छैन होला नि
प्रुफ नभए त हामी कानुनमा जान्छ। तिमीले बोलेको यो बच्चालाई होइन, 10 महिनाको भर्खरको 10 महिनाको बच्चालाई होइन, त्यतिसम्म भनेको कमेन्टहरू सबै हामीसँग छ त, सबै हामीसँग छ त। तिम्रो आइडीबाट गरेको होइन त्यो। यहाँ आएर बोल्न सक्नु पर्यो नि त, त्यहाँ भुकेर हुन्छ? यहाँ आउन त, तिम्रो गल्ती नै छैन भने आउँथ्यो त, आज आउँथ्यो, हिजो कति कति दिन भन्नु भने।
त। त्यो प्रुफ निकाल्छ भने हो, म जे सजाय भोग्नुपर्छ म भोग्छु क्या। त्यो प्रुफ निकालोस् क्या, मैले नै लेखेको हो भनेर त्यो प्रुफ निकालोस्। म 1.5 वर्ष 2 वर्ष 5 वर्षै बस्नु परेछ भने पनि चौकीमा गएर म बस्न तयार छु क्या। तर मेरो भिडियो होइन, म भेट्न नआउन्जेलसँग मेरो भिडियो जति पब्लिक गर्छु रे यताउता। आज कल आएको थियो, त्यो मुनाले मलाई कल गरेको थियो, मेरो भिडियो पब्लिक गर्छु रे, तिमी भेट्न नआएसम्म म पब्लिक गर्छु रे होइन, तिमी हजारको माल रे, 3-4वटा बुढी छ के अरे बुढा हुन्छ रे तिम्रो क्या।
अनि के को माल भनेर कति बेला भन्यो? तिम्रो यो कुराबाट हामीले थाहा भएन तिमी कतिसम्म झुटो बोल्ने रहेछ भन्ने कुरा। हामीसँग एक एक रेकर्ड छ, एक एक रेकर्ड छ। कति बेला भन्यो, कहिले भन्यो त्यो शब्द हामीले कहिले युज गर्यो? तिमी कस्तो कतिसम्मको झुटो रहेछ, यो त्यो कमेन्टहरू तिमीले नै गरेको रहेछ भन्ने कुरा यही तिम्रो मुखबाट थाहा भयो कि, यही कुराबाट थाहा भयो।
तिमीलाई अब जसरी भए पनि हामी केस लगाउँछु, सजाय पाउनै पर्छ तिमीले, तिमी आउनै पर्छ। 1 वर्ष होस् 2 वर्ष होस्, तिमीलाई हामीले छोड्नेवाला चाहिँ छैन।
तिनीहरूको 3-4वटा बुढा होला क्या, तर हामी त्यस्तो होइन क्या। ए दुनियाँ थरी चटकहरू देखाएर होइन, दुनियाँ चटक देखाएर, दुनियाँ थरी देखाएर होइन, अनि त्यो दुनियाँसँग पैसा लिएर खाने जस्तो होइन क्या। हामी त आफ्नो एउटा मेहनत गरेर खाने मान्छे हो, हाम्रो मेहनत गरेर खाने मान्छे हो। तिनीहरूको जस्तै दुनियाँ थरी चटक के जसले पनि सक्छ नि। अब अहिलेको जमानामा होइन, जोसँग पनि हुन्छ नि त फोन होइन, जसले पनि भिडियो बनाएर होइन, भ्लग बनाएर हाल्न सक्छ नि, सक्दैन त? हामीले पनि सक्छ नि त। तर हामी ए दुनियाँलाई हाम्रो त्यो चटक देखाएर त्यो पैसा खानु छैन के।
दुःख देखाएर मागेर खाएको तिमीले कहाँ देख्यौ बहिनी? तिमीले कहाँ देख्यौ? तँलाई माग्न आएको हो हामीले पैसा कि तैँले पैसा दिएर पालेर राखेको छस् हामीलाई? अनि हामीलाई पनि त्यस्तो गर्न सक्छौ रे, युट्युब बनाउन भ्लग बनाउन सक्छौ रे दुनियाँ, तर किन दुनियाँ नाटक देखाएर गर्नु रे? अरे बहिनी गर न त, सक्छ भने गर न त, किन गर्दैन? हामी पनि स्ट्रगल गरेर यो ठाउँमा पुगेको हो। हामी पनि त्यति स्ट्रगल पहिला पहिला हाम्रो पनि 1, 2, 12, 100 त्यति भ्युजबाटै त हामी यहाँ यो ठाउँमा पुगेको हो नि त। तिमी पनि गर नि त, पुग्छ होला नि त। कतिसम्म आरिस गरेको रहेछ भन्ने कुरो थाहा भयो नि त हामीले। आखिरीमा तिमीले नै गरेको हो त्यो कमेन्ट।
हामी एउटा दुःख गरेर खाने मान्छे हो क्या, भारी बोकेर खान्छौँ बरु, तर त्यस्तो ए दुनियाँ थरी त्यो टिकटकबाट भाइरल भएर होइन, ए दुनियाँ थरी त्यो चाहिने नचाहिने चटकहरू देखाएर त्यो भ्लग बनाएर त्यसरी खाने मान्छे होइन क्या हामी। हामी भनेको हाम्रो पसिना चुहाएर खाने मान्छे हो क्या हाम्रो। तर ए दुनियाँ थरी कतिले नराम्रो कमेन्ट गरेको छ क्या, कति गरेको छ क्या। अब तिनीहरूले त्यो नराम्रो कमेन्ट गरे, म 1000को माल, 200को माल, 300को माल भनेर मलाई त्यस्तो भनेर तिनीहरूले त्यो भन्न पाउँछ त? त्यही तिनीहरूले भिडियो जति बाहिर राखे त्यसरी नै मलाई त्यो मान्छेहरूले त्यस्तो भनेको होइन त, उसको पब्लिकहरूले त्यस्तो भन्यो नि त। म यही भन्छु होइन, म 20-22 दिन पछाडि काठमाडौँ आउँछु, म आएर त्यहाँ भेट्छु मैले भनेर भनिरहेको छु। अझै पनि हुँदैन, मेरो भिडियो पब्लिक गर्छ भने जे गर्न सक्छ गर्दा हुन्छ कि, मलाई फरक पर्दैन, केही फरक पर्दैन। हामीले पनि सक्छु होइन, मेरो जति बेइज्जत गर्छ नि त्यसको पनि पब्लिक होला, मेरो पनि होला नि त, मेरो पनि ठाउँमा छ नि त पब्लिक त होइन, त्यसको मात्र छ त। ए मुजी दुनियाँ चटक देखाएर खाने जस्तो होइन, हामी त यी काम गरेर खाने हो गाउँतिर, त्यस्तो होइन हामी। अझै पनि नराम्रो कमेन्ट त्यस्तै भिडियोहरू बाहिर ल्याउँछ भने मैले पनि ल्याइदिन्छु, मलाई पनि केही फरक पर्दैन। मेरो त यसै न उसै न सबैले थाहा पाइसक्यो, दुनियाँले देखिसक्यो मलाई त होइन। दुनियाँथरी भाइरल गराएर मलाई त केही फरक पर्दैन, म पनि गरिदिन्छु क्या, यतिसम्म गर्छु नि त्यो मलाई थाहा छ क्या। ए दुनियाँथरी तिनीहरूले चाहिँ क्या मलाई 1000को माल, 200को माल, 300को माल भन्न पाउँछ, त्यो बोल्न पाउँछ? तिनीहरूले त बोलेको यहाँ कमेन्टमा दुनियाँ दुनियाँ प्रुफ छ क्या। त्यो उसको पब्लिकले मलाई कति नराम्रो कमेन्ट गरेको छ नि त, त्यो त सबै मसँग यहाँ एक एक गरेर प्रुफ।
तिमी आफूले आफैले जज गरिरहेको छु कि म कस्तो छु भन्ने कुरा यहाँ भनिरहेको छ कि यही भिडियो मार्फत। ल अब सुन्नुहोस्, हामीसँग फोन रेकर्ड छ, त्यो फोन रेकर्ड हामीले नकाटिकन राखेको छु। अनि यदि उसले के भन्न खोज्छ भने आऊ हामी फोन रेकर्ड सुनौँला होइन, जम्ला हामी चौकीतिर, साइबरतिर, साइबरमा सबै हुन्छ त फोन रेकर्डहरू, हिजोको फोन रेकर्डहरू। कहिले भन्यो हामीले मालसाल, कहिले भन्यो? तिमी कतिसम्मको झुटो रहेछौ, यहाँ आएपछि थाहा हुन्छ। मान्छे आओस् न यहाँ।
ल हामी चाहिँ अब केटीलाई फोन गर्दैछु है, के भन्छ अब उसले नम्बर राखेको रहेछ।
ल ठुलो गर न, कस्तो सानो गरेको त झन्।
हेलो।
हेलो।
हजुर।
तपाईँ रितु हो?
हो, तपाईँको मुना हो?
हजुर हजुर, तपाईँले अघि टिकटकमा भिडियोमा राख्नु भएको रहेछ त नम्बर।
मैले त्यस्तो गरेको होइन, त्यो मेरो ब्लक भइसक्यो, त्यो आइडी चलेको छैन भनेर मैले त्यत्रो त्यत्रो भिडियोहरू हालिरहेको छु है।
कता बस्नुहुन्छ नि?
मलाई किन त्यति धेरै त्यो मेरो फोटोहरू राखेर दुनियाँ बेइज्जत गरिरहेको के?
ए अनि तपाईँलाई हामीले अस्तिदेखि त्यति धेरै मेसेज गर्दाखेरि किन तपाईँले नम्बर दिनु भएन त? हामीले तपाईँको नम्बर मागेको होइन अस्तिदेखि नै।
अनि अस्तिको बेलामा तपाईँको त्यो फ्रेन्डहरूले मलाई फ्रेन्ड रिक्वेस्ट पठाएर मैले उनीहरूलाई मेरो नम्बर मुना र के अरे मनोजसँग पुऱ्याइदिनु कि उहाँहरूको नम्बर मलाई दिनु भनेर मैले त्यति धेरै भनेको थियो कि त्यो केटीहरूसँग पनि।
अनि तपाईँले साथीहरूलाई दिने हो कि हामीलाई दिने हो त नम्बर त? अनि हामी त डाइरेक्ट तपाईँसँगै बोलिरहेको थियो, तपाईँले त नम्बर नै दिन मान्नु भएन त त्यतिखेर त।
अनि अघि मैले
भिडियोमा पनि नम्बर मैले दिएको थिएँ होइन।
अनि अस्तितिर माग्दाखेरि दिनु भएन त, अनि आज तपाईँले नै भिडियो
तपाईँले सुन्नु होइन, म अलिक बाहिर छु होइन, म अब यताबाट 15-20 दिन पछाडि फर्किन्छु होइन। तपाईँहरू त्यहाँ काठमाडौँमा कुन ठाउँमा बस्नुहुन्छ, लोकेसन दिनु, म त्यहीँनिर आउँछु, तपाईँहरूसँग फेस टु फेसै भेटेर कुरा गर्छु कि। तर मेरो फोटोहरू राखेर दुनियाँ नगर्नु के।
कुन कुन ठाउँ अहिले चाहिँ तपाईँ बाहिर भन्नाले कता?
अहिले म यहाँनिर निजगढ 12मा।
अनि 15-20 दिन भनेर त कहाँ हुन्छ त? तपाईँलाई मैले अस्तिदेखि नै भनेको केस लगाइसकेको छ, जसरी भए नि आउनु भनेको होइन 2-3 दिनभित्रमा।
म त्यति बेलै नै म बाहिर थिएँ कि, म बिहे गरेको मान्छे हो, म अहिले घरमा छु होइन।
अनि तपाईँको चिन्ने मान्छेहरूसँग पनि हामीसँग कुरो हुन्छ, अनि तपाईँ त काठमाडौँमै छ भन्दैछ त।
कसले भनेको?
छ नि 2-4 जना मान्छेहरू। तपाईँको यो नम्बर त हामीले अगाडि
सबैलाई भन्नु होइन, यही हो नम्बर पाइहाल्नु भयो, यही हो कि लोकेसन ट्र्याक गर्नु न, म कहाँ छु के छु त्यहाँ लोकेसनमा देखाइहाल्छ।
हिजोसम्म तपाईँ काठमाडौँमै थियो अरे।
कसले भनेको?
अब तपाईँलाई चिन्ने मान्छेले भनेको नि।
मेरो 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 बुढो यहीँ हुनुहुन्छ, सोधिदिनु, सोध्नु भन्नु त हामी कहाँ छौँ।
छैन भन न।
अब तपाईँको बुढो कहाँ छ, तपाईँ कहाँ छ, त्यो त हामीलाई कसरी थाहा हुन्छ त? हामीले देखेको छैन। अब तपाईँलाई
अनि हेर्नु न, तपाईँसँग रिस, तपाईँसँग होइन, तपाईँहरूको पब्लिकसँग रिस छ भने पनि होइन, कुनै मेरो दुश्मन छ भने पनि म तपाईँहरूसँग पो झगडा गर्थेँ।
अनि आइज कुरा गरौँ, आइज कुरा गरौँ।
त त्यो त्यति सानो नाबालक बच्चालाई त्यो रगत
होइन,
अनि
बच्चालाई मैले त्यतिसम्म गर्दैन के।
हिजो राति भिडियो चाहिँ तपाईँले के भनेर हाल्नु भएको थियो त हिजो राति टिकटकमा? तपाईँले किन त्यस्तो भन्नुभएको भन्नु त?
के भनेको?
किन झुट बोल्नु भएको?
कस्तो झुट बोलेको भन्दा?
कहिले हामीलाई कहिले नम्बर दिन खोज्यो? हामीले कहिले नम्बर, तपाईँले कहिले हामीलाई नम्बर दियो, कहिले भेट्न खोज्यो भन्नु त? भेट्न खोज्दाखेरि पनि नम्बर दिँदाखेरि पनि
नाइ नाइ नाइ, मैले तपाईँहरूसँग एकचोटि भोइसमा कुरा गरेको थिएँ होइन।
अनि नम्बर दिनुभयो तपाईँले हामीलाई? मैले कतिचोटि नम्बर मागेको थियो तपाईँलाई,
होइन, मैले त्यहाँनिर तपाईँलाई नम्बर दिएको छैन कि, मैले अरू अरू केटीहरूलाई नम्बर दिएको थियो कि, त्यही भएर मैले उनीहरूलाई चाहिँ यो मेरो नम्बर उहाँहरूसँग पुऱ्याइदिनु कि उहाँहरूको नम्बर मलाई दिनु, म कल गरेर कुरा गर्छु भनेर मैले भनेको थिएँ कि।
तँसँग फेस टु फेस कुरा गर्छु आजै, आज
अनि अरूलाई भनेको हामीले थाहा हुन्छ त? अरूसँग भएको हो र झगडा
अनि तपाईँलाई थाहा भएन होइन, तपाईँले पनि त्यो भिडियो मेरो त्यो फोटो सोटो राखेर दुनियाँ गर्नुभएको छ है।
गर्छु भन।
त्यो त गर्छु त। अनि त
जति दिनसम्म आउँदैनस् त्यति दिनसम्म गर्छु भन त।
त्यस्तै गरिरहेको छ कि त्यो पब्लिकले त्यो मेरो फोटो राखेर बेइज्जत गर्नुपर्ने केही
जति दिनसम्म आउँदैनस् त्यति दिनसम्म गर्छु भन न।
बेइज्जत त हुन्छ नि, गल्ती भएपछि त बेइज्जत हुँदैन त। तपाईँले हामीले कतिचोटि कन्ट्याक्टमा आऊ भनेर कतिचोटि भिडियो बनाए, अहिलेसम्म कन्ट्याक्टमा आएको छ तपाईँ?
कस्तो कन्ट्याक्टमा नआउनु नि। अस्तिकै दिन तपाईँसँग मैले भोइसमा कुरा गरेको थिएँ होइन,
भोइसमा कुरा गरेर त्यतिखेर नम्बर दिनुभयो?
मैले नम्बर दिएको थिएन त्यति बेला, त्यो अरू अरूलाई नै नम्बर दिएको थियो उहाँहरूसँग।
अरू अरूलाई नम्बर दिएर तपाईँको त्यो प्रब्लम हुन्छ त?
कस्तो
दुनियाँले मलाई त्यस्तै गरेको थियो, फेसबुकमा दुनियाँ भेटेको सानो नम्बर दिएको थियो, मैले पुऱ्याइदिएँ भनेर दिएको थियो।
कस्तो कस्तो बेइज्जत भयो भनेको?
त्यो केटीहरूलाई सोद्धा पनि हुन्छ क्या, तपाईँको फ्रेन्ड होला होइन।
इज्जत नहुने मान्छेको कसरी बेइज्जत भयो भन्न।
हाम्रो फ्रेन्ड त अब कहाँबाट हाम्रो फ्रेन्ड हुन्छ त? अब हामीलाई त त्यो हेल्प गर्ने मान्छेहरू होला, हामीलाई कहाँबाट त्यो नम्बर पुऱ्याउन आउँछ त? तपाईँले पो हामीलाई खोजी खोजी, अब तपाईँको गल्ती थिएन भने त हामीलाई खोजी खोजी तपाईँले यस्तो उस्तो भनेर भन्न सकिँदैन थियो। हामीले त्यति बारम्बार तिम्रो त्यो आइडीमा त्यति धेरै मेसेजहरू पठाउँदा पनि कति दिनपछि रिप्लाई आएको?
मेरो म अनलाइनै आउनु पाइरहेको छैन, यता गाउँतिर डाटै चल्दैन राम्रो।
तेरो धेरै नाटक नाटक नपार भन्।
अनि आइडी चाहिँ किन ह्याक भयो भन्नुभयो त? ल भन्नु त।
आइडी ह्याक भएको भए त्यसरी चलाउँछ आफैले।
नै के मेरो टिकटक आइडी ह्याक भएको होइन नि त, मेरो
टिकटक होइन फेसबुक पनि चलाइरहेको छ,
फेसबुक फेसबुक अनि फेसबुक आइडी त ह्याक भएपछि त आफूसँग त के हुँदैन त, कसरी म्यासेज रिप्लाई आयो त्यहाँबाट?
अस्तिको दिन बोलेको होइन।
ए त त्यो आइडीबाट त्यो कमेन्ट गरेको छ नि, त्यो आइडी मेरो चलेको छैन के।
त्यो आइडीबाटै बोलेको त अस्ति नै किन?
चलेको छैन भने हिजो अस्तिको दिनसम्म कसरी बोल्न आयो?
त्यो टिकटक, त्यो के अरे टिकटक, त्यो जुन टिकटक आइडी तपाईँहरूले जुन राख्नु भएको छ नि आशिका भुजेलबाट
टिकटक आइडीको कुरै गरेको छैन,
त्यो टिकटकको बारेमा मलाई मतलब छैन, त्यो हामीले थाहा भइसक्यो। हामीले त्यो टिकटकको बारेमा भनेको पनि होइन, फेसबुकको बारेमा भन्दैछु।
फेसबुकको बारेमा
रीता रोकाबाट त्यस्तो कमेन्ट गएको थियो होइन।
अनि आइडी ह्याक हुने मान्छेले चाहिँ अस्तिको दिन चाहिँ कसरी रिप्लाई दियो अरे भन्न।
मेरो त्यो छुट्टै आइडी छ क्या, दुइटा आइडी
छुट्टै आइडीबाट त आएको होइन नि त हामीलाई, त्यही आइडीबाट आएको हो हामीलाई तपाईँको मेसेज
छुट्टै आइडी होइन, त्यही आइडीबाट हो म्यासेज भने।
यही आइडीबाट मैले चलाइरहेको आइडीबाट।
हो।
अनि त्यो मेरो रीता रोका आइडी चाहिँ किन ह्याक भएर ब्लक भएको छ त अहिले?
त्यो त हामीले अब उता वार्निङ दियो नि, त्यो त हामीले त्यो रिपोर्ट गरेपछि
त्यो त हामीलाई के त आफैले गर्यो होला। अब ऊ त साइबरबाट वार्निङ दिएको छ भनेर तपाईँलाई थाहा छैन त्यति पनि?
त्यसमा अस्तिकै दिन वार्निङ दिएको थियो कि,
त्यो त साइबरबाट आएको वार्निङ हो तपाईँलाई।
खै त्यही आइडीमा वार्निङ दिएको थियो, वार्निङ दिएर त्यो आइडी अहिले चल्दा पनि चल्दैन।
चल्दैन होइन, हिजोसम्म चलिरहेछ त्यो आइडी, हिजोदेखि गायब भएको हो त्यो
कहाँको गोदाममा बसेर भिडियो बनाएको टिकटकमा भन्न।
मैले चलाएकै छैन त्यो।
कसरी हुन्छ लोकेसन ट्याग गरेर होइन आउँछु म।
चलाएको छैन, त्यही भएर अस्ति भर्खरसम्ममा यहाँ मेसेज भोइस मेसेज पठाइरहेको मात्र होइन त तपाईँले?
हो।
अनि कसरी ह्याक भयो भन्नुभएको त त्यो?
गल्ती छैन भने किन चाहिँ झुट बोल्दै बसेको, किन लुकेको भन न। आऊ गफ गरौँ राम्रो मुखले भन।
अनि त्यसरी गल्ती छैन भने त्यसरी टिकटकतिर किन झुट बोल्नु भएको, किन भिडियो बनाएर राख्नु पर्यो? सिधै डाइरेक्ट भेट्न आउनु न त।
म गाउँमा छु यहाँ।
गाउँमा छु भनेर हुँदैन, तपाईँको त्यसरी बेइज्जत पनि नगर्नु, भिडियोहरू पनि नहाल्नु भन्नुहुन्छ।
गाउँमा ठाउँमा भनेर हुँदैन।
हामीले त भनिरहेको छु त तपाईँलाई, जति जति दिनसम्म कन्ट्याक्टमा आउँदैन त्यति दिनसम्म भिडियो हालेकै हुन्छ। गल्ती नै छैन भने त जसरी पनि भेट्न आउनु, जेसुकै काम परोस्।
गल्ती छैन भने स्वीकार्ने हो।
तपाईँलाई केस परिरहेछ भनेर थाहा छ त तपाईँलाई? केस परिरहेछ भन्दाखेरि जहाँसुकै भए पनि आउनु पर्दैन।
ए आउँछु के, म आउँछु।
लु आइहाल, अहिले आइहाल भन्नु।
हो नि, अहिले नै आउनु पर्यो तपाईँ, आज नै आउनु पर्यो।
त्यो तिमीहरूले जतिखेर भन्यो त्यतिखेर बस्ने, हाम्रो अरू मात्रै काम हुन्छ भन्नु।
गल्ती कसको, गल्ती कसको त?
हेलो,
हेलो,
हजुर भन्नु त।
यहाँ
अनि तपाईँ चाहिँ को हो? अनि
आइडीहरू कतिजनासँग हुन्छ कि उसको आइडी मसँग हुन्छ, मेरो आइडी उसँग हुन्छ होइन।
कतिजना भए होइन त्यो, ल कतिजना भए त्यो मान्छेहरू कसकोमा अन छ त्यो मान्छेहरू पठाउनु पर्यो ल, अनि त्यहाँबाट थाहा हुन्छ ल।
हामीलाई त जसरी भए पनि मान्छे चाहिएको हो
के ठुलो कुरा गरेको
तिमीहरूले चाहिँ झुट बोल्नलाई के जतिवटा मोबाइलमा लगइन छ भन्दाखेरि हामी पत्याउँछौँ?
मान्छे होइन, साइबर केस गर्ने मान्छेले चाहिँ त्यहाँ देखाइदिन्छ होला नि त त्यहाँ साइबरमा।
राम्रो मुखले भनिरहेको छु त, तिमीहरू बुढाबुढी नै आऊ, हामी राम्रो मुखले कुरा गर्छौँ भनिराखेको छ त, के कुनामा लुकेर फोर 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 गरेर कराइराखेको?
किन लुक्ने हो र, किन लुक्ने हो?
अनि गल्ती छैन भने किन लुकिराखेको त?
भेग गरेको हो,
गल्ती छैन भने किन निक्ली, गल्ती छैन भने किन लुकिराखेको?
बसेको छैन नि त।
आऊ न आऊ।
कमेन्टको भरमा त्यो कमेन्टहरू अहिले कति आइडीहरू ह्याक भइरहेको हुन्छ, तिन चारजनासँग
तिमीहरूको आइडी ह्याक भएको ए 2 दिन अगाडि।
भन्नुपर्छ त।
यहाँ सुन्नु, यहाँ सुन्नु ब्रदर, त्यति साह्रो हामी घटिया पनि छैन, तिमीहरूले उल्लु बनाउँदा उल्लु हुने खालको मान्छे पनि होइन। तिमीहरूको आइडी ह्याक भएको भए 2 दिन अगाडि चाहिँ कसरी चाहिँ त्यहाँबाट रिप्लाई आयो, कसरी चाहिँ रिप्लाई आयो?
तिमीहरू? आफ्नोमा आइडी अन हुन्छ
अनि तपाईँहरूको मोबाइल
भन्दा पनि त्यो तिन चारजनाकोबाट लगइन छ क्या यही आइडी, उसको आइडी
हेत तेरिका।
अनि भोइस त तिम्रै बुढीको आएको थियो नि त भाइ, भोइस त तिम्रै बुढीको आएको थियो, भोइस त तिम्रै बुढीको आएको थियो नि त।
लगइन छ त्यो आइडी,
हामीलाई त रिप्लाई तिम्रै बुढीले माफ मागेको त्यहाँबाट, त्यो आइडीबाट। अनि त्यो वार्निङ त हिजो अस्तिको दिन आएको हो त्यो वार्निङ हामीलाई, जब साइबरबाट त्यो वार्निङ आएको ह्याक भयो भनेर जित्नु
साइबरबाट।
त्यो आइडी नै ब्लक भइसक्यो क्या दिदी, त्यो आइडी नै ब्लक भइसक्यो
नखोज।
तँलाई चाहिँ भन आइडी ब्लक भयो भनेर भनिरहेको छु म।
क्या।
अस्ति मैले वार्निङ दिएँ।
त्यो आइडी त ब्लक त भएको त अब हिजो भएको होला नि त, त्यो त वार्निङ ब्लक भयो भएन हामीलाई के थाहा त्यो त।
अनि एकचोटि भेटेर कुरा गरौँ भन्दाखेरि किन डराउनु पर्यो ल भन्नु।
अन्त किन
पछाडि आउँछु
आएको होइन क्या दिदी,
ल आजको आजै आउनु पर्यो ल,
डराएको होइन?
भन्नु
ल आजको आजै आउनु पर्यो।
तिमीहरूको प्रब्लम तिमीहरूको ठाउँमा छ, तिमीहरूको प्रब्लम तिमीहरूको ठाउँमा छ, तिमीहरूको मात्रै हामीलाई चाहिँ तिमीहरूको मात्रै काम छ।
प्रब्लम हुन्छ क्या
यहाँ सुन न, यहाँ सुन भाइ, तिमीहरूको प्रब्लम तिमीहरूको ठाउँमा छ, तर तिमीहरूलाई केस परेको छ, तिमीहरू राम्रो मुखले आएर कुरा गर्न सक्दैन गल्ती बेगर, किन लुकेर कहाँको कहाँको गदामतिर गएर भिडियोहरू बनाएर?
र सबैको प्रब्लम हुन्छ नि, यहाँ घर आएको छ, घर
तिमीहरूको प्रब्लम तिमीहरूको ठाउँमा छ नि, तिमीहरूको घर कहाँ हो त्यहीँ आउँछौँ भन लु।
पैसा त्यो आउँछ त।
निजगढ
निजगढ बाह्रमा आउनु ल, निजगढ बाह्रमा आउनु ल।
बाह्र त्यो पोखरा पुलनिर आउनु हुनु।
तिमीहरूको घर कोही बेला कहाँ, कोही बेला कहाँ घर ठहर नभएको टुङ्गो नभएको मान्छेहरू धेरै यताउति बसेर धेरै च्याउ च्याउ र क्याउ क्याउ गर्ने होइन नि।
मेरो माइती उता रामेछाप हो, मेरो बुढाको घर यता बाह्र हो, म यहाँ बुढाको घरमा छु।
पहिले भेटौँ अनि कुरा गरौँ न।
आउँछु म 15-20 दिन पछाडि आउँछु।
15-20 दिन, 15-20 दिन होइन, तपाईँलाई केस लगाइसक्यो भनेर हामीले कति दिन भइसक्यो?
ल
नबोल्ने क्या
ल ल ल
तिमीहरू 15-20 दिन, तिमीहरू 15-20 दिन,
त्यो मुना दिइरहेको छ नि, तपाईँ बोलेर कामै छैन, दिन्न फोन त।
यहाँ सुन्नु न, तिमीहरू तँहरू 15-20 दिन लाग्छ भने हामी त्यतिन्जेलमा तिमीहरूको बुढाबुढीको फोटोहरू हाल्दै बस्छ। ओके,
त्यो गरेर ल, त्यो गर्न पायो, त्यो गर्न चाहिँ पाउँछ तपाईँले कति अधिकार दियो तपाईँलाई
ए त्यो हाल्दैमा त्यो
के गरेर पाउँछ तिमीहरूले त्यसरी कमेन्ट गर्न पायो?
तपाईँलाई चाहिँ कसले अधिकार दियो त्यसरी कमेन्ट गर्नलाई?
गर्नलाई?
अर्काको छोरीलाई त्यसो भन्न पायो?
त्यसो
तिमीहरूको मुखले त भन्न पाउँछ त नि, हामीले लाउन पाउँदैन।
तपाईँहरूले लाउनु भयो त, हामीले पनि त्यो भन्यो
भयो भनेर हुँदैन, समस्याको समाधान भयो भनेर हुँदैन।
यहाँ त हामीलाई त जबसम्म फेस टु फेस भेटेर माफी मागिँदैन तबसम्म त भिडियो हालेकै हुन्छ।
त्यो अधिकार हो।
यहाँ सुन न, यहाँ सुन, इज्जतको सवाल हुने मान्छे नि अस्ति नै मेरो गल्ती छैन भनेर झुक्नु आउँथ्यो क्या। इज्जत नभएको मान्छेहरू यसरी फोनबाट बोल्छन्, बाँच्छन्।
ए तिमीहरूको इज्जत रहेछ न, लामो के के गर्न मन छ, मुजीहरू गराएर खिच्नेहरू आउँछु भन्दा भन्दै मुजी ल्याङ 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 गराएर एउटा कमेन्टको भरमा दुनियाँभरि बेइज्जत गरिरहेको बेइज्जत गर्दै गर होइन, तेरो पनि बेइज्जत म
एउटा कमेन्ट भरेर हुन्छ,
ओइ ओइ सुन सुन सुन, ओइ ओइ बहिनी सुन सुन, तँलाई 10 महिनाको बच्चाले के गरेको थियो?
यहाँ सुन,
खुरुक्क आइज त।
खिच्ने भालु होइन।
त मासालाई तैँले कसलाई मुख छाडेको भन् त?
उल्टै पो मुख छाड्न आउँछ रहेछ।
यहाँ भेट।
ल।
अब हामी चाहिँ यसको बारेमा के पब्लिक गर्दिनँ भनेर बसिरहेको। उसको हिजोको भिडियो सुनेर तपाईँहरूले पनि सुन्नु सक्नुहुन्छ। त्यो भिडियो सुनेर चाहिँ हामी चुप बस्न सकेनौँ, त्यही भएर मात्र उसको बारेमा फेरि पब्लिक गर्न बाध्य भयो।
उसले कतिसम्म झुटो बोलेको रहेछ, त्यही भएर मात्र पब्लिक गरेको हो यो फोन रेकर्ड।
हामीलाई थाहा छ ऊ भाइरल हुनको लागि नाटक गरिरहेछ, त्यही भएर दोहोरी खेल्न, त्यही भएर हामी चाहिँ तँसँग
दोहोरी खेलिरहेछ उसलाई, दोहोरी चलिरहेछ के उसलाई, सब ऊ भाइरल हुनको लागि।
भाइरल हुन मन छ भनेर बहिनी राम्रो मुखले राम्रो व्यवहारले
अब हामी तसँग दोहोरी खेल्ने होइन कि तसँग त कानुनले खेल्छ। अब कानुनमा आऊ, त्यही भन्न चाहन्छु।
हामीबाट अब बन्द जे हुन छ, जे सचाइ भोग्नु छ अब पुलिसले
तर तैँले सजाय नपाउन्जेलसम्म हामी चाहिँ कानुनमा चाहिँ लड्ने नै छु, जसरी भए पनि कानुनसँग लड्ने छु, तिमीसँग लड्ने नै हो।
भिडियो आए पनि नआए पनि कानुनसँग चाहिँ हामी फजिलिटी गरेर बस्नै छौँ।
कानुनमा चाहिँ कानुनी हिसाबमा तिमीलाई कारबाही हुनैपर्छ। तँलाई तिमीलाई पनि भन्दिनँ म। हिजोसम्म मैले रेस्पेक्ट गरेँ उसलाई, तपाईँ भने होइन, तिमी भने होइन।
अब यस्तो
आजबाट मलाई लास्ट रिस उठिरहेको छ क्या। त्यही हो, अगाडि आऊ, मसँग गफ गर फेस टु फेस, त्यही भन्न चाहन्छु।
अबदेखि चाहिँ
ल,
हामी तेरो भिडियो हाल्दिनौँ, किनभने अब जब हाल्छु तब तिमीहरू कन्ट्याक्टमा आएर माफी माग्छ।
नराम्रो भन्यो भने किन भन्दैन?
त्यो बेलामा चाहिँ लाइभमा भिडियोमा हाम्रो युट्युबमा माफी मागेन भने तैँले
तिमी चौकीमा आएर पनि चौकीसँग अब कानुनमा माफी गरेर के हुँदैन। तिमी त युट्युबमा आएर यहाँ माफी माग्ने हो।
भनेको सामाजिक सञ्जालमा भनेको हो, त्यही भएर सामाजिक सञ्जालमै माफी माग्नु पर्छ।
तिमीले सामाजिक सञ्जालमा हाम्रो छोरीको लागि त्यतिसम्म भनेको छ। तिमीले यो पुलिस चौकीमा के भन्छ माफी माग्ने होइन कि तिमी यहाँ फेस टु फेस क्यामेरामा आएर यहाँ युट्युब भिडियोमा आएर तिमीले माफी माग्नुपर्छ, नत्र भने हामी छोड्ने नै छोड्ने हो।
अब चाहिँ फेरि फेरि चाहिँ भिडियोहरू पब्लिक गर्ने बाध्य नबनाऊ अहिलेदेखि
अब रिपोर्ट गर्ने, अब सबैजनाले रिता रोका 3 मा रिपोर्ट गर्नु होला भन्न चाहन्छु।
रिपोर्ट गरिदिनु होला सबैजनाले।
Thank you so much.
Thank you so much, bye bye.